दर्शकबिनहरू नमस्कार। आज म फेरि तपाईहरुको लागि एउटा नयाँ विज्ञापन लिएर उपस्थित भइसकेको छु, जुन यहाँ तपाईहरुको मा.वि.को लाइसेन्स खुलिसकेको छ। त्यसको बारेमा आज राति नै खुलेको छ यो मा.वि.को लाइसेन्स। नेपाल सरकार शिक्षा सेवा आयोग सानो भक्तपुर रहेको छ। यहाँ तपाईहरुको माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन 2081-82 रहेको छ। प्रथम पटक प्रकाशित मिति 2081 4 26 गते रहेको छ। तपाईहरुको यो विज्ञापन भइसकेको छ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, दिएको छ विज्ञापन नम्बर, परीक्षाको किसिम र दस्तखत दस्तुर रहेको छ 1000। तपाईहरु हेर्न सक्नुहुन्छ। दस्तखत दिने अन्तिम मिति रहेको छ। तपाईहरु हेर्न सक्नुहुन्छ, दस्तखत दिने अन्तिम मिति 2081 भादो 23 गते रहेको छ। भाद्र 23 गते यहाँ रहेको छ। दोब्बर दस्तुर बुझाई दस्तखत दिने मिति यहाँ रहेको छ 2081 भाद्र 30 गतेसम्म रहेको छ। 30 गतेसम्म तपाईको दोब्बर दस्तुर रहेको छ 30 गतेसम्म। फेरि उमेरको हद रहेको छ। उमेरको हद भनेको यहाँ दिएको छ दस्तखत दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ। जस्तै 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ, यहाँ दिएको छ उमेरको हद। फेरि दस्तखतको माध्यम हेर्न सक्नुहुन्छ, दिएको छ विज्ञापन भएको तहमा अनलाइन दस्तखत प्रणाली मार्फत दस्तखत दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट यहाँ दिएको छ, वेबसाइट छ। यो वेबसाइटमा गएर तपाईहरु अनलाइन दस्तखत दिन सक्नुहुन्छ, दिएको छ। फेरि परीक्षा सञ्चालन हुने मिति र समय दिएको छ 2081 कार्तिक 10 गते दिएको छ, दिउँसो 1 बजे रहेको छ। तपाईहरुको परीक्षा सञ्चालन हुने मिति र समय दिएको छ। परीक्षा केन्द्र सम्बन्धित प्रदेश अन्तर्गत जिल्लाहरू अन्य विस्तृत जानकारी आयोगको वेबसाइट पछि प्रकाशन गर्नेछ। अरू तपाईहरुको परीक्षा केन्द्रहरू यो तपाईहरुको परीक्षा केन्द्रहरू यसैको वेबसाइटमा तपाईहरुको प्रकाशन गर्नेछ। यहाँ लेखिएको छ सम्बन्धित प्रदेश अन्तर्गत जिल्लाहरू अन्य विस्तृत जानकारी आयोगको वेबसाइट पछि प्रकाशन गरिनेछ। यसै वेबसाइटमा तपाईहरुको परीक्षा केन्द्रहरू प्रकाशित हुन्छ, हेर्नुहोला। यहाँ दिएको छ। फेरि दस्तखत दस्तुर बुझ्ने ब्याङ्क र विधि दिएको छ। तपाईहरुको दस्तखत दस्तुर कसरी बुझाउन सक्नुहुन्छ त्यसको बारेमा रहेको छ। तपाईहरु यो आफै हेर्नुहोला। म सर स्क्रोल गर्दै जान्छु, तपाईहरु हेर्नुहोला, नत्र भिडियो ठुलो हुन सक्छ। यहाँ तपाईहरु सबै हेर्न सक्नुहुन्छ। जुन नबुझेको कुरा छ भने कमेन्ट गर्नुहोला, म आवश्यक रिप्लाई दिन्छु। यहाँ तपाईहरुको लागि एकदम राम्रो खालको विज्ञापन रहेको छ। तपाई दस्तखत दस्तुर बुझाउने अवधि रहेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ दस्तखत दस्तुर बुझाउने अवधि रहेको छ। तपाईहरु हेर्नुहोला यसलाई ध्यान दिएर। फेरि यहाँ आवश्यक न्यूनतम योग्यता रहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ, दिएको छ। नेपाली नागरिक पहिलो हुनुपर्छ। फेरि तपाईहरु आफै पढ्नुहोला, दिएको छ, तपाईहरु ध्यान दिएर पढ्नुहोला। फेरि यहाँ दिएको छ, फेरि यहाँ हेर्न सक्नुहुन्छ, दिएको छ 13 नम्बरमा अपलोड गर्नुपर्ने कागजातहरू तपाईहरु यहाँ दिएको छ। कागजातहरू के के अपलोड गर्नुपर्छ तपाईहरु यो पढ्नुहोला ध्यान दिएर। विज्ञापन सम्बन्धी थप जानकारी रहेको छ, तपाईहरु यो ध्यान दिएर एकदम स्लो पढ्नुहोला, तपाईहरु बुझ्ने खालको पढ्नुहोला। यो म स्क्रोल गर्दै जान्छु, तपाईहरु हेर्नुहोला ध्यान दिएर। पूर्ण यहाँ तल दिएको छ शिक्षक अध्यापन अनुमति पत्रको अनलाइन दस्तखत सहज पहुँचका लागि तल दिएको क्युआरलाई स्क्यान गर्न सकिनेछ। यहाँ दिएको छ, तपाईहरुको लागि एकदम इजी गरिदिएको छ। स्क्यानर पनि राखिदिएको छ, तपाईहरु स्क्यान हेर्नुहोला, दिएको छ। अरू जुन नबुझेको कुरा छ भने कमेन्ट गर्नुहोला, म एकदम रिप्लाई गर्न कोसिस गर्छु। जस्तै भ्याकेन्सीबाट सम्बन्धित, अरू शिक्षकबाट सम्बन्धित कुनै नयाँ सूचना आउँछ भने मेरो च्यानलमा तपाईहरु पाउन सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। हस्, धन्यवाद दर्शकवृन्द, नमस्ते।